यहाँहरूको पार्टीको 11औं महाधिवेशनको यो पूर्व सन्ध्यामा हामी संवाद गरिराख्दाखेरि अबको नेतृत्व चाहिँ कसरी निर्माण हुन्छ यहाँको पार्टीभित्र, यहाँबाट चाहिँ मैले जिज्ञासा सुरु गरेँ सर।
हजुर हजुर। अब पार्टीले तोकेको परिधिभित्रबाट प्रतिनिधि छनौट करिब करिब भइसक्नु भएको छ।
हजुर
अब महाधिवेशनको उद्घाटन सत्र पछाडि सुरु हुने बन्द सत्रले तोकिएको विधानभित्र, विधानले तोकेको सीमाभित्रबाट केन्द्रीय कमिटी निर्माण गर्छ।
हजुर
अब जहाँसम्म हाम्रो अब पार्टी अध्यक्षले नै भनिसक्नु भएको छ, अब यसपटकको नेतृत्व निर्माणमा अब इच्छा प्रकट गर्ने र प्रतिस्पर्धामा आउन चाहने साथीहरूलाई ढोका खुल्ला हुन्छ, हामी स्वस्थ प्रतिस्पर्धा गर्छौँ भनेर पार्टी अध्यक्षले भनिसक्नु भएको हुनाले नेतृत्व निर्माण चाहिँ प्रतिस्पर्धाबाटै हुने सम्भावना बढी छ।
हजुर। यहाँको पार्टीभित्र खास गरी अब अहिलेका पार्टी अध्यक्ष केपी ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल बीच नै प्रतिस्पर्धा हुने देखिएको छ अहिलेसम्म सार्वजनिक भए अनुसार। यी दुई नेताहरूको प्रतिस्पर्धाबाट नै नेतृत्व चयन हुने हो।
हजुर। अब अध्यक्षमा मात्रै त प्रतिस्पर्धाको कुरा रहेन नि त, समग्र अरू पदाधिकारी केन्द्रीय कमिटीमा पनि त प्रतिस्पर्धाको कुरा रह्यो।
हजुर
अब अध्यक्षमै पनि त अब प्रतिस्पर्धा हुन पनि सक्छ, नहुन पनि सक्छ, अझै पनि त टुङ्गो लागेको छैन नि त।
हजुर
त्यस कारणले प्रतिस्पर्धा नै अध्यक्षमा प्रतिस्पर्धा नै हुन्छ भन्ने कुराको अझै पनि टुङ्गो छैन जस्तो लाग्छ। अब भइहाल्यो भने नेताहरूको बिचमा प्रतिस्पर्धा हुने कुरालाई स्वाभाविक र अब आजको सन्दर्भमा डेमोक्रेटिक पार्टी नेकपा एमाले, जनताको बदलीले जनवादको मूल्य मान्यतामा अगाडि बढेको नेकपा एमाले डेमोक्रेटिक एक्सर्साइज हिजो पनि अप्नाएको थियो, आज नै अप्नाउने कुरा त्यो अनौठो कुरा रहेन।
हजुर।
त्यसलाई अझ परिष्कृत बनाउने गरी हामी अगाडि बढ्छौँ।
जस्तै रश्मि सर, खास गरी एमाले भित्र अलिकति विचारको भन्दा पनि व्यक्तिको चाहिँ प्रधानता बढी छ, विधिको भन्दा पनि व्यक्तिको चाहिँ विवेकमा निर्भर रहन्छ भनेर यो आलोचनाहरू हुन्छ नि, यो कति वास्तविकता हो सर?
मलाई के लाग्छ भने नेपालको सन्दर्भमा विचारको बहसको अगुवाई गर्ने नेपालका कम्युनिस्ट पार्टीहरूको नेतृत्व कसले गरेको छ भन्दा नेकपा एमाले।
हजुर
नेकपा एमाले जे विचार अगाडि सारेको छ, घुमीफिरी माओवादी पनि त्यही विचारमा आयो, अरू धेरै वामपन्थीहरू पनि त्यही विचारमा छन्। त्यस कारणले एमालेमा विचारको बहस नै हुँदैन भन्ने कुरा यो 100% गलत कुरा हो, पहिलो कुरा। दोस्रो कुरो, सङ्गठनात्मक मामलामा पनि नेकपा एमाले जब बहुपदीय प्रणाली अप्नायो, अरू पार्टीहरू इभन डेमोक्रेटिक भनिने नेपाली कङ्ग्रेस पनि त्यो बहुपदीय प्रणालीमा आयो, अरू माओवादी लगायतले पनि त्यसलाई एक्सेप्ट गर्यो।
हजुर
र जस्तो चाहे चाहिँ अरू आयोग बनाउने कुरा सन्दर्भको कुरा भन्नुहोस्, मैले यो के जोड्न खोजेको हो भने नेकपा एमाले विचारमा बहस गर्ने पार्टी, सङ्गठनात्मक मामलामा पनि अगुवाई गर्ने पार्टी भएको हुनाले यो तपाईँले जे आरोप छ एमाले माथि भन्नुभयो नि, त्यो आरोप सत्य होइन भन्ने लाग्छ, किनकि घटनाक्रमले त्यो कुरा पुष्टि गर्दैन।
हजुर हजुर
जहाँसम्म नेतृत्व निर्माणको कुरा त अब आजको आवश्यकताले, वस्तुगत अवस्थाले, देशभरिका पार्टीका नेता कार्यकर्ताहरूको डिमान्डले निर्माण हुने कुरा हो त्यो। त्यस कारणले त्यो पनि नेकपा एमाले यस्तो डेमोक्रेटिक पार्टी हो जो हरेक पटक महाधिवेशनबाट प्रतिस्पर्धाबाट नेतृत्व निर्माण गरेर मात्रै आएको छ अरू पार्टीहरूको तुलनामा।
हजुर
त्यस कारणले अरू पार्टीहरूले र फेरि त्यो पार्टीका समर्थकहरूले चाहिँ अनि निर्माण गर्ने भाष्यहरूले चाहिँ नेकपा एमाले डेमोक्रेटिक भएन, नेकपा एमाले भित्र चाहिँ नेतृत्वको केन्द्रीकरण भयो भन्ने कुरा चाहिँ पुष्टि गर्छ भन्ने मलाई लाग्दैन।
हजुर हजुर। कम्युनिस्ट पार्टीभित्र खास गरी जनवादी केन्द्रीयता भन्ने कुरा चाहिँ मूल विषय नै हुन्छ होइन सर? यहाँ चाहिँ कार्यकर्ता नेताहरू सँगै पलेटी मारेर बसेर विचार मन्थन गर्नेदेखि लिएर नेतृत्व चयनसम्मका यावत विषयहरू चल्छन् र त्यसकारण पनि कम्युनिस्ट पार्टीहरूप्रतिको एक प्रकारले आकर्षण पनि हुन्छ। तर पछिल्लो समय फेरि मैले यहाँलाई चाहिँ जोडेँ, एमाले भित्र त्यो परम्परा हराइसकेको छ, माओवादीमा त हुँदै हुँदैन, अब एमालेमा पनि हुन छोड्यो भनेर चाहिँ टिका टिप्पणी हुन्छ, यो कति सत्य?
हजुर, 100% गलत हो। किनभने तपाईँ अहिले प्रतिनिधि चयनको सन्दर्भमा हामीले अहिलेकै यो महाधिवेशनको सन्दर्भमा हेरौँ, कतिपय ठाउँमा प्रतिस्पर्धा गरेर चाहिँ साथीहरू प्रतिनिधि चयन भएर आउनुभयो, अनि जहाँ सर्वसम्मत हुनुभयो त्यहाँ चाहिँ सबै साथीहरूको भावनालाई समेटेर सर्वसम्मत भयो।
हजुर हजुर
सर्वसम्मत पनि एउटा डेमोक्रेटिक प्रक्रिया हो। त्यस कारणले यो दुइटै कुरालाई चाहे इलेक्सन भन्नुहोस् चाहे चाहिँ सर्वसम्मत भन्नुहोस्, त्यो दुइटै कुरालाई डेमोक्रेटिक होइन भन्ने कुरा नै गलत हो, त्यो भाष्य नै गलत हो भन्ने लाग्छ मलाई।
हजुर।
अब नेकपा एमाले
जस्तै सर, हजुर, जस्तै यहाँको पार्टीको खास गरी यही महिनाको 13 गते होइन देशभरि प्रतिनिधि छनौटको विषयमा दाङ, धरान, मोरङ लगायतका धेरै जिल्लाहरूमा पनि अब झडप कुरादेखि लिएर विवादहरू धेरै भए।
हजुर हजुर,
यो काहीँ न काहीँ चाहिँ प्रतिनिधि छनौटमा पनि अब खास गरी संस्थापन पक्षले हस्तक्षेप गरेकै कारणले यो विवाद आएको हो भन्छन् नि, यसलाई के भन्नुहुन्छ?
म त्यस्तो लाग्दैन। अब ती सबै घटनाक्रमहरूलाई अलि मसिनो गरी सबै मैले चाहिँ नबुझेको हुनाले पनि अब हुनसक्छ।
हजुर
तर मलाई के लाग्छ भने नेकपा एमाले नेपालका कम्युनिस्ट पार्टीहरूमध्ये लोकतान्त्रिक प्रणालीको एउटा च्याम्पियन पार्टी हो।
हजुर,
त्यस कारणले उसले चाहिँ चाहे त्यो जिल्ला कमिटी निर्माण गर्दा होस्, चाहे प्रदेश कमिटी निर्माण गर्दा होस्, चाहे सेन्ट्रल कमिटी निर्माण गर्दा होस्, यो कुरा स्थापित गरेको छ। र आज जुन तपाईँले प्रतिनिधि चयनको कुरा भन्नुभयो, हाम्रोमा के छ भने कहिलेकाहीँ फेरि आफू परियो त्यो सर्वसम्मतबाट आएको परिणाम ठिक, आफू परिएन सर्वसम्मत आएको परिणाम बेठिक भन्ने पनि एउटा ट्रेन्ड चाहिँ छ।
एउटा भाष्य छ हो।
जस्तो अर्को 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 के छ भने अनि जब लिडरसिपलाई विश्वास गरेर चाहिँ हामीले यो सम्पूर्ण निर्णयको प्रक्रियामा लिडरसिपले जे टुङ्ग्याएर लिएर आउँछ त्यो हामीलाई मान्य छ भनेर सबै आकाङ्क्षीहरूले भनिसके पछाडि लिडरसिपले टुङ्ग्याएको कुरालाई पनि फेरि त्यो चाहिँ उसले म्यान्डेट पाएर टुङ्ग्याएको भन्ने अर्थले बुझ्नुपर्छ होइन।
हजुर
त्यस कारणले यस्ता प्रक्रियाका कुराहरू होलान्।
हजुर
अब ती प्रक्रियाहरूमा कहीँ कहीँ सामान्य त्रुटिहरू भएका छन् भने त्यसलाई करेक्सन गर्नुपर्छ फेरि। जस्तो पार्टीले त फैसला गरिसक्यो नि, विभिन्न ठाउँमा प्रतिनिधि छनौटका कुराहरू फेरि पुनः प्रतिनिधि छनौट गरेर ल्याउनु भनेर ओखलढुङ्गालाई भनिसक्यो होइन।
हजुर हजुर
अब त्यस्तै गरी अरू जिल्लाहरूको पनि प्रोसेसमा छ भन्ने सुनिएछ। त्यस कारणले यदि कहीँ तपाईँहरूले भने जस्तो भएको रहेछ भने त्यो सेन्ट्रलले हेर्छ, त्यसका प्रक्रिया विधिहरू छन्, प्रक्रियाहरू छन् होइन। नर्म्सहरूमा आधारित भएर नभएको रहेछ भने त त्यो करेक्सन गर्ने निकायहरू छन्, त्यसले करेक्सन गर्ने ठाउँमा पुर्याउँछ।
हजुर
जहाँसम्म नेकपा एमाले छनौट गरेका प्रतिनिधि र अप्नाएको प्रक्रियाको सन्दर्भमा चाहिँ त्यो डेमोक्रेटिक वेबाट र सर्वसम्मतिका वेबाट जसरी गर्दाखेरि पनि यो विधान सम्मत, कानुन सम्मत र प्रक्रिया सम्मत नै छ भन्ने लाग्छ मलाई।
हजुर। रश्मिज्यू, अब अहिलेसम्म बाहिर सार्वजनिक भए अनुसार यसको आधिकारिकता कुरा गर्नलाई त अब उम्मेदवारी दर्ता भएपछि होला, तथापि बाहिर चर्चामा चाहिँ अब एमालेको अध्यक्षका लागि ईश्वर पोखरेल र चाहिँ केपी ओली बीच हुने भन्ने जे होस् यो अनौपचारिक चाहिँ सार्वजनिक भइसकेपछि ईश्वर पोखरेल पनि भोलि भीम रावलकै हालतमा पुर्याइन्छ भनेर यहाँहरूकै नेता महेश बस्नेतले पनि सामाजिक सञ्जाल होस् अर्थात् थुप्रै कार्यक्रमहरूमा बोलेका अभिव्यक्तिहरू छन्।
हजुर, हो, हजुर।
यसले त अलिकति पार्टीको लोकतान्त्रिक चरित्रमाथि प्रश्न उठ्दैन र सर? कसैले प्रतिस्पर्धा गर्न पाउँदैनस्, यदि गरिस् भने तँलाई देखाइदिन्छु भन्ने कुरा।
अब यो कोही कमरेडले गरेको प्रतिक्रियाप्रति मेरो टिप्पणी छैन होइन। के सन्दर्भमा कुन भन्नुभयो, मैले मेरो कुरा र चाहिँ मैले बुझेको पार्टीको कुरा भन्ने हो होइन।
हजुर हजुर हजुर, हो सर।
पार्टीभित्र प्रतिस्पर्धा गर्ने कुरा अहिले पनि नेतृत्वले भनिसकेका छ, प्रतिस्पर्धा गर्ने ढोका सबैलाई खुल्ला छ। एक त्यो ढोका बन्द हुन्न।
हजुर
अनि त्यो ढोका बन्द नभइसकेपछि प्रतिस्पर्धामा उम्मेदवार बनिसकेपछि उम्मेदवार बन्नेहरूलाई छनौट गर्ने राइट प्रतिनिधिहरूलाई हुन्छ। उहाँहरू उम्मेदवार बन्नुहुन्छ, प्रतिनिधिले छनौट गर्छन्। त्यो फेरि प्रतिनिधिले दिएको मत अनुसार कहिले त विजेता भइन्छ, कहिले उपविजेता भइन्छ नि। त्यो दुइटै कुरालाई पार्टीको हित अनुकूल बनाएर लिएर जान सक्नुपर्छ, विजेताले पनि उपविजेताले पनि।
हजुर
अब जहाँसम्म अब कोही बनाइदिन्छु भन्ने कुरा यो कसैले बनाएर बन्ने विषय होइन, स्वयं व्यक्तिमा निर्भर हुने कुरा हो। मलाई के लाग्छ भने हाम्रो पार्टीको अहिलेको अध्यक्ष कमरेड केपी शर्मा ओली नवौँ महाधिवेशनमा चाहिँ उम्मेदवार बन्नुभयो, उपविजेता बन्नुभयो, तर उहाँ चाहिँ त पार्टीबाट छोडेर त जानु भएन नि।
हजुर
उहाँले त फेरि दशौँ महाधिवेशनको तयारी गर्नुभयो, दशौँ महाधिवेशनबाट अध्यक्ष बनेर आउनुभयो।
हजुर
त्यस कारणले गर्दाखेरि होइन, त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ स्वयं व्यक्तिमा पनि भर पर्छ र डेमोक्रेटिक एक्सर्साइजलाई कसरी लिने भन्ने कुरामा पनि भर पर्छ भन्ने लाग्छ मलाई।
हजुर हजुर। जस्तै अब चाहिँ पछिल्लो समय जेएनजी आन्दोलन पछाडि नेतृत्व पुस्तान्तरणको विषय निकै घनीभूत रूपले चलिरहेको छ र अब एमालेको नेतृत्व गर्नको लागि ईश्वर पोखरेल पनि काबिल नेता हो। उहाँ सरल सादगी र एकदम संयम र कम बोल्ने नेताको रूपमा भएकै कारणले पनि एमालेको अब नेतृत्व गर्न सक्ने चाहिँ एउटा सुयोग्य नेता हो भनेर चाहिँ एउटा भनाइ पनि छ, यो विश्लेषण पनि भइरहेको छ। अबको दिनमा चाहिँ अब ईश्वर पोखरेलको नेतृत्वमा एमाले अघि बढ्न नसक्ने हो र सर?
तपाईँको प्रश्न नै एकपक्षीय भयो। तपाईँहरूले प्रश्न गर्ने बेलामा होइन लिडरसिपमा दावा गरेका व्यक्तिहरूको सन्दर्भमा तपाईँहरूले ब्यालेन्स टिप्पणी नै गर्नु भएन।
हजुर हजुर
तपाईँले अहिले जे प्रश्न गर्नुभयो नि होइन, यस्तो एकपक्षीय प्रश्नले तपाईँले सही उत्तर नै पाउनुहुन्न।
हजुर
त्यस कारणले मिडियाहरूले पनि प्रश्न गर्ने सन्दर्भमा त्यो ब्यालेन्सली प्रश्न गर्ने र कुन मोटिभका साथ चाहिँ प्रश्न उठाइन्छ भन्ने आधारमा मात्रै मोटिभ नराख्ने हो भने त्यसको एन्सर सजिलै आउँछ।
हजुर हजुर।
तपाईँले गरेको प्रश्न नै त्यो उत्तर दिन आवश्यक।
जस्तै होइन यो त हजुर
किनकि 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 नेकपा एमालेको पार्टी जीवनमा होइन पार्टी अध्यक्ष हाँक्न सक्ने नेताहरू धेरै हुनुहुन्छ।
हजुर
आजको सन्दर्भमा वस्तुस्थिति के हो त्यो आज निर्णय गर्ने कुरा हो।
हजुर
आज राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नेकपा एमालेमाथि आक्रमण छ, त्यस कारणले गर्दा आज नेकपा एमालेभित्र बलियो एकताको आवश्यकता छ।
हजुर
आज नेकपा एमालेभित्र फँदिलो एकताको आवश्यकता छ। राष्ट्रिय शक्ति निर्माण गर्ने भन्ने पार्टीको चाहिँ मूल स्पिड भएको हुनाले त्यस अनुसारको लिडरसिप निर्माण आजको आवश्यकता हो। र हाम्रो लिडरसिपमाथि बाह्य र आन्तरिक हिसाबले आक्रमण भएको बेलामा लिडरसिप जोगाउने दायित्व आज नेकपा एमालेको हो। यही स्पिडका साथ नेकपा एमाले अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ आजको नेतृत्व निर्माणसँग जोडिएको प्रश्न हो भन्ने मलाई लाग्छ।
हजुर। रश्मि सर, अब अन्तिममा चाहिँ मैले यहाँसँग थोरै जिज्ञासा राखेँ।
हजुर।
ईश्वर पोखरेललाई चाहिँ अघि सार्नमा ओलीको पनि भित्रैदेखि त्यो मन छ भनेर पनि चर्चा परिचर्चा सुनिन्छ। यद्यपि यसको अब प्रमाण के हो भन्ने कुरा त आउला, तर एउटा चाहिँ सर्कलमा यसको चर्चा चलिरहेको छ होइन। त्यसकारण चाहिँ भोलि चाहिँ पार्टीभित्र निर्वाचन नभएर नै अब ओली चाहिँ सर्वमान्य नेता बन्ने र ईश्वर चाहिँ अध्यक्ष बन्ने भन्नेसम्म पनि चलिरहेछ भन्छन्। अब यो कति चाहिँ यो जायज हो कति होइन, यो चर्चा मात्रै हो कि?
अब यसको परिणाम तपाईँले पाउनका निम्ति महाधिवेशनसम्म पर्खनुपर्छ सर, महाधिवेशनको रिजल्ट पर्खनुपर्छ होइन।
हजुर
त्यस कारणले अब यी सबै अनुमानका मात्रै कुरा हुन्।
हजुर
आजको वस्तुस्थिति जे हो, पार्टी जीवनमा यथार्थता छ, त्यो यथार्थताको जगमा टेकेर लिडरसिप अगाडि बढ्छ भन्ने लाग्छ। लिडरसिप भनेको समग्र लिडरसिप हो, त्यहाँ पार्टी अध्यक्ष पनि पर्नुहुन्छ, उपाध्यक्ष कमरेडहरू पर्नुहुन्छ, महासचिव सचिव सबै पर्नुहुन्छ। त्यसकारण वस्तुस्थिति, ठोस परिस्थितिको ठोस विश्लेषण र वस्तुस्थितिको जगमा लिडरसिप निर्माण गरेर हामी जानुपर्छ। अब त्यो भन्दा अब अहिले तपाईँले जे प्रश्न अनुमान गर्नुभयो नि, अब त्यसको त परिणाम प्राप्त गर्न त महाधिवेशन नै गर्नुपर्छ।
हजुर हजुर। यसैमा अलिकति जोडेँ सर, अब चाहिँ हामी अहिलेको यो जटिल अवस्थामा चाहिँ अहिलेको विद्यमान नेतृत्वलाई निरन्तरता दियो भने चाहिँ पार्टी र जीवन बच्ने मात्रै होइन, मुलुक पनि अझ अघि बढ्न सक्छ भनेर चाहिँ यहाँहरूले भनिराख्दाखेरि यहाँकै पार्टी अध्यक्ष चाहिँ धेरै पटक चाहिँ अब पार्टीको अध्यक्ष दुई कार्यकाल अध्यक्ष हुनुभयो, चार पटक चाहिँ प्रधानमन्त्री नै हुनुभयो। अब फेरि चाहिँ उहाँ पार्टीमा दोहोरिँदाखेरि के हामीले अपेक्षा गरे अनुसारको परिवर्तन ल्याउन सकिन्छ, मुलुकमा सुशासन समृद्धि आउन सक्छ त?
अब त्यो आजको राष्ट्रिय वस्तुगत अवस्थाले निर्धारण गर्ने कुरा हो, आजको पार्टीभित्रको वस्तुगत अवस्थाले निर्धारण गर्ने कुरा हो, आज पार्टी जीवनमा आवश्यक पर्ने लिडरसिप कस्तो हो भन्ने कुराले निर्धारण गर्ने कुरा हो होइन।
हजुर।
त्यसकारण नेकपा एमालेका 6 लाख पार्टी सदस्य र आउने चाहिँ करिब 2200-2300 प्रतिनिधिहरू यसमा सूक्ष्म ढङ्गले विश्लेषण गरेर हामीलाई कस्तो लिडरसिप चाहिन्छ भन्ने कुराको निर्णय गर्नका निम्ति त्यो काबिल हुनुहुन्छ, सक्षम हुनुहुन्छ। त्यस कारणले पार्टीको आवश्यकता, देशको आवश्यकता र आजको सन्दर्भलाई लिड गर्न सक्ने गरी हामी लिडरसिप निर्माण गरेर जान्छौँ।